हेलो सबैजनालाई नमस्कार, सेवा। मेरो युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ र मेरो भिडियोलाई चाहिँ तपाईहरुले सबैले सब्स्क्राइब गरिदिनु होला। मन पर्यो भने तपाईलाई लाइक, सेयर, कमेन्ट गर्नुहोला। म चाहिँ अहिले यो पर्वतको माथिको मोदी भन्ने ठाउँमा छु। यहाँ चाहिँ एकदम जङ्गल, घना जङ्गल, बाटो पनि एकदम अप्ठ्यारो, म एक्लै छु। यस्तो दुःखले आयो हेर्नु, बाइक चढ्नु नसकेर ठेल्दै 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 ल्यायो। यस्तो जङ्गल छ यहाँ। मलाई चाहिँ एउटा माया लागेको चाहिँ यो घर हेर्नु, कस्तो यो घर रुइरहेछ हेर्नु त, पुरानो भएर छ एउटा जङ्गलमा घर। यो घर कहिले मेरो घर धनी आउँछ भन्ने पर्खाइमा चाहिँ हेर्नु ल, माया लाग्दो ठाउँ, जङ्गलै जङ्गल छ, बिचमा चाहिँ घर यस्तो छ। पारीतिर गाउँहरू चाहिँ मजाले देखिरहेको छ यहाँ चाहिँ। यस्तो रमाइलो ठाउँ छ, जङ्गलै जङ्गल हेर्नु न। ल घाँस पनि यहाँ काट्नु नभएर हेर्नु फेरि हरियो भइसकेको छ, सुकेको घाँस हरियो। अब चाहिँ म उकालो जाँदैछु, बाटो यो चाहिँ सजिलो छ, तर तल चाहिँ गाडी यहाँ लगभग हिउँदा एक दुईचोटि गाडी हिँड्छ होला, नत्र हिँड्दैन छ यहाँ चाहिँ। यस्तो घना जङ्गल। एकजना दाइले त भन्नुहुन्थ्यो बाटो एकदम अप्ठ्यारो छ, यहाँ माथितिर सक्नुहुन्न भन्छ, तर म दुःख सुख बाइक चाहिँ म निकाल्न सक्छु भनेर आएको। ल बाइकको यात्रा रमाइलो भइरहेछ दिनैपछि। यस्तो पसिना आयो आम्मामा, हेर्नु। ल है भिडियो हेर्दै गर्नुलाई तपाईँलाई म निरन्तर अहिले गण्डकी प्रदेशको विभिन्न ठाउँ चाहिँ मैले देखाइरहेको छु तपाईँहरूलाई। दुई दिन अगाडि चाहिँ म यता पारी गएको थिएँ, ठक्कै यो गाउँतिर घुम्नु, यो ठाउँतिर गएको थिएँ म यता। ओहो गर्ने भयो। त्यो म आएको त एउटा राम्रो राम्रो कहाँ कहाँ खोल्लै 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 पानी पर्लाछ। 5-6 दिन भइसक्यो, मजाले बोल्नु पर्ने भएको छैन। ए म त यस्तो जङ्गलको बेला चाहिँ कोइली कराइरहेछ, के के चरा कु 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 गरेको छ। यस्तो जङ्गल यहाँ तल चाहिँ घर रहेछ यतिर। यसरी कुदिरहेको छु म चाहिँ, काम नभए जस्तो लख लख कुदिरहेको छु। बाटो कस्तो अप्ठ्यारो छ हेर्नु। भिर सिधै। यो चाहिँ घर सुन्तला बेसी ठाउँ रहेछ, बेसी। चरा।
देख्ने त हाम्रो त कपाइमा सक्रे बाबु तल न।
त्यो ठाउँमा
काली खोक्रो नि। एउटा सडा बिग्रेछ करे।
गीत। हजुर।
एउटा पाती चौर छ।
के गर्छ पाती चौरमा? के गर्नुहुन्छ?
के गर्दो त्यो शीतला।
ए जङ्गल घुमघाम गर्नु आयो यता, थोरै थोरै रहेछ। पहिला पनि यता खनेको जस्तो छ बाटो पुरै। साह्रै धरा देदा। ए गाह्रो छ गाह्रो, 1:30 भइसक्यो। आज खाना खानु पनि पाएको छैन, के गर्नु, कतै खाना खाने ठाउँ नै नभेटेर। लिएको चाहिँ खर्सु हाम्रोतिर घाँस यसको काट्थ्यो पहिला, धेरै काट्यो। ए घुमी घुमाइ छ ल पर्वतमा है। ए यस्तो कामतिर कुदेकै कुदेकै साथीहरू के गर्नु, काम गर्नै पर्यो, घुम्नै पर्यो। जङ्गल चाहिँ घुमघाम राम्रै हुँदैछ। कुन ठाउँ आइपुग्यो, स्वागत छ, welcome. आजको यात्रा चाहिँ साह्रै रमाइलो भयो एक्लै। यात्रालाई साथीहरू भिडियो हेर्दै गर्नुहोला, म तपाईँलाई देखाउँदैछु। यहाँ अगाडि चाहिँ होमस्टेहरू छ अरे, ठक्क गएर खाने हो, जे पाउँछ त्यही खाने हो। साह्रै लेक हो कि क्या हो यो त, पुरै घाँसै खर्सु घाँस छ। खर्सु घाँस। हर बखत दैनी भइरहन् सुम्नीमा आरोहण आखिरीको कसम। ल अब चाहिँ बस्ती आइपुग्यो है, बस्ती के भन्ने ठाउँ भन्दै त बिर्सिगयो। ल म यहाँ अगाडि गएर खिच्छु। निभारो पनि छ, खर्सु पनि छ, सल्लाह पनि छ। ल हेर्नु पार्क, ओहो यस्तो दामी ठाउँ, ठक्क यहाँ माथि पहाडको फेदमा यस्तो ठाउँ आइपुगेँ। ल साथी हो, मेरो बसाइ धेरै दिन होला जस्तो छ। म एक दिन आएको थिएँ घुम्न, छिटै फर्क्यो भने अब चाहिँ बसाइ धेरै होला जस्तो छ है।
त्यो चाहिँ नि।
ल आज चाहिँ लेसपार भन्ने ठाउँमा चाहिँ यसरी आएर चाउचाउ खाँदैछु म। आज खाना खानु पाइएन, बिहानदेखि हिँडेको, खाना खाने खाजा खाने ठाउँ नभएर बिजोक।
हजुर दाइ, यसरी रमाइलो हुन्छ नि दाइ। जे होस् हजुरले युट्युबमा
मगर बस्दै पुरै
अलि देखिन्न यहाँ त, अलि माथिबाट त फुल भ्यू देखिन्छ दाइ।
ढुङ्गै ढुङ्गाको, कहिलेकाहीँ त यसरी पनि जिन्दगी बिताउनुपर्छ।
हजुर दाइ। हजुर दाइ, दुःख सुख छुट्टै हुन्छ, सबैको हुन्छ दाइ। त्यही नै हाँसी खुसी रमाइलो गर्नुपर्छ क्या दाइ।
बलियो भएर निस्केँ म चाहिँ, खाजा खाइयो ठक्कै 2:10 भएछ। यस्तो यो चाहिँ लेसपार भन्ने यस्तो राम्रो ठाउँ छ। म चाहिँ यता होमस्टेतिर जान्छु। होमस्टे यहाँको बस्ती धेरै राम्रो छ, ठुलो पनि रहेछ, लगभग 200 घर जति त होला बस्ती, मगर बस्ती मात्रै यहाँ चाहिँ। होमस्टे ल खेती पनि यहाँ चाहिँ लगाइसकेको छ आलु, हेर्नु कत्रो ठुलो फल्ने बेला भइसकेको छ। यो चाहिँ कबरल जस्तो छ, कबरल। यता चाहिँ घाँस चाहिँ बढी गाई बस्तुतिर निभाएर कुद्दो रहेछ, हेर्नु होला। ल यहाँदेखि त दामी देखिन रहेछ यो ठाउँ। घर यो चाहिँ के हो भने यो चाहिँ कभर हल हो। के हो यो कभर हल? ए कभर हल रहेछ यो चाहिँ। यो चाहिँ होमस्टे रहेछ, खाजा खानाको लागि यहाँ बस्नुको लागि व्यवस्था। नमस्ते। गर्मी राम्रो व्यवस्था छ यता खाना बस्नुको लागि आनन्द। बहिनी खाजा के के भन्छ लगेर जानु पर्यो। ल यहाँ चाहिँ यो लेसपारमा चाहिँ मौरी पालन यहाँ एकजना हाम्रो काकाले भनौँ न गरिराख्नु भएको छ, उहाँले गरिराख्नु भएको छ। यहाँ बनाउनु हुँदैछ। उहाँ चाहिँ भुपू इन्डियन आर्मी रिटायर हुनुभयो, भेट भयो। यस्तो आफै नै सबै आफै बनाउनु हुँदो रहेछ।
घरै हुन्छ न।
यो चाहिँ गुहे भन्छ है, गुहे। मलाई पनि यो रुख चाहिँ थाहा छ गुहे भन्ने चाहिँ।
तिम्रोतिर हुन्छ?
हजुर, हाम्रो माथि लेकतिर हुन्छ, लेकतिर हुन्छ।
हुन्छ? गुहे
हजुर, कति घर छ अरे काका?
22 घर छ। कोही ऊ जग्गा साँगुरी भएर कोही उतातिर छ, कोही घरतिर छ,
22 घर। ए ल यो चाहिँ लेसपारको गाउँ बस्ती, मगर बस्ती हो यो पुरै।
कोही ढुङ्गामा।
घर कस्तो राम्रो ढुङ्गाले छाएको, कस्तो राम्रो घर। घर घर कति धेरै राम्रो घर रहेछ ढुङ्गाको। फोटो खिच्दैछु म।
हुन्छ हुन्छ, राम्रो छ।
होटेलको लागि बनेको हो कि यो
होइन, बस्नको लागि हजुर।
बस्नको लागि हो? कति मान्छेलाई सोको है तपाईँको।
मन पर्यो।
हजुर, साह्रै मन पर्यो त, म फोटो खिच्नु निस्केको त, त्यही भएर। हजुर, म पूर्व धरान, सुनसरी धरान। हजुर, यसै घुम्नु। ल मकै पनि यस्तो भइरहेछ यता। अब मकै छर्ने धमाधम उम्री पनि सकेको छ। हेर्नु है, यो मौसम यस्तै छ, पानी पर्ला जस्तो भइरहेछ मौसम चाहिँ एकदम। म पनि लागेँ। म चाहिँ रुम आइपुगेको छु। आज दिनभरि घुमियो, धेरै दुःख पनि भयो आज। बाटो त्यस्तै अप्ठ्यारो, एकदम गाह्रो थियो। खानेकुरा पनि खान नपाएर 2-3 बजीतिर खाइयो चाउचाउ। ल मेरो भिडियो चाहिँ तपाईँहरूले लाइक सेयर कमेन्ट साथै सब्सक्राइब गरिदिनु होला। म तपाईँहरूमा चाहिँ यस्तै यस्तै भिडियो लिएर आउनेछु। ल अर्को भिडियो भेटौँला, बाई।